म नुहाउँदिनँ, जबसम्म गर्मी महिना आउँदैन गाइस तबसम्म म नुहाउँदिनँ क्या।
अनि यहाँ हेर्नु न दाईहरूको स्थिति चाहिँ हेर नि, यहाँ बेलुका सुत्नु नपाएर यहाँ दाजु भाउजू नै यहाँ यसरी हेर्नु न गाडीमा यहाँ सबैजना हामी चाहिँ मोबाइल हेर्दै होइन। अनि दाई चाहिँ यहाँनिर दाई र भाउजू चाहिँ हेर नि यहाँ यसरी।
गाइस माछा पानी कस्तो चिज यार, आम्मा। त्यहाँ पुरा मेरो खानदान नुहाउँदैछ हुन्छ होइन, यहाँ मेरो भाइहरू नुहाउँदैछन्, यहाँ मेरो चप्पलमा बसिरहेको छु म। चिल छ जिन्दगी क्या। बुढी त्यहाँ बुढी नुहाउनु आँटेको त्यहाँनिर। मान्छेको भनेको मन सफा हुनुपर्छ क्या, जस्तो मेरो उयो तन भन्दा। अनि अर्को भनेको यो मेरो ननुहाउनुको एउटा बहाना पनि। अनि यो धुँदै पाप पखालिने भयो के अरे, एसिया पास त होइन, फर्स्ट पो भन्छ त्यसले त।
मुख त धोएको छैन, कसरी टिका
यो मान्छेहरू चाहिँ।
यहाँ हेर्नु न के के गर्दैछ निखिलले अर्को भिडियो।
गजब बेइज्जती है।
पछि हामी घर जान आँटेको, तर मुखै नधोए जस्तो अनुहार छ मेरो के।
ये तो लेटेस्ट न्यूज है।
मेरो बुढालाई नुहाइदिएर खुट्टा ढोगेर भिडियो बनाउनु।
गाइस होइन, 15 वर्ष अगाडि म यहाँ आउँदाखेरि यो गाई यहीँ थियो होइन, अहिले यत्रो ठुलो भयो, अहिले पनि यो गाई यहाँको यहीँ छ।
ला, अगाडि। लुगा लगाएको ढङ्ग हेर्दैन हौ, लुगा लगाएको ढङ्ग।
बर्बाद छ यो जिन्दगी, जिन्दगी काम छैन। गाइस होइन, 10 वर्ष अगाडि म यो मन्दिरमा आउँदाखेरि पनि यो गाईहरू होइन यहीँ बसिरहेको थियो होइन, अहिले 15 वर्ष पछाडि आउँदाखेरि यो गाईहरू यहीँ बसिरहेको छ। कस्तो गाई अब नहलिकन बसिरहेको छ यहाँ हेर्नु न, अलिकति एक इन्च पनि हल्लेको छैन यहाँ यो गाई होइन, अहिलेसम्म हल्लेको छैन क्या।
हेलो गाइस, यहाँ चाहिँ सबैजना हामी चाहिँ बेहोस भएर परिरहेको छौँ, भेडा बाख्राहरू सबै
बेहोस हुनुभएको छ।
बेहोस हुनुभएको छ गाइस।
हेलो गाइस, होइन आज चाहिँ हामी माई खोला जाँदैछौँ। अनि यहाँ हेर्नु न दाईहरूको स्थिति चाहिँ हेर नि, यहाँ बेलुका सुत्नु नपाएर यहाँ दाजु भाउजू नै यहाँ यसरी हेर्नु न गाडीमा यहाँ सबैजना हामी चाहिँ मोबाइल हेर्दै होइन। अनि दाई चाहिँ यहाँनिर दाई र भाउजू चाहिँ हेर नि यहाँ यसरी सुतिरहनु भएको छ क्या।
सो गाइस होइन, म चाहिँ अहिले खोलामा कुद्दैछु माछालाई, गाडी यहाँ पछाडि आउँदैछ होइन, त्यो बाल्लो बाल्लो छ माछालाई खोला खोज्दैछु, माछा खोलै छैन, अलिकति बाटो भट्केर यार खोला आइयो, तर नुहाउने ठाउँ छैन त। बाटो के अरे पानी हुँदैन खोलामा, गाडी आउँछ पर। गाइस पौडी खेल्नु लागि हेर पैताला पैताला पानी छ, म चाहिँ नुहाउँदिनँ होइन, जतिमा म त नुहाउनु आएको होइन, म त हेर्नु आएको त। पानी हो पैताला नि डुब्दैन। त्यो ड्रोनको ब्याग पनि लिएर आइज भन्नु है। ओइ त्यो ड्रोनको ब्याग लिएर आइज भाइ, शुभ ड्रोनको ब्याग लिएर आइज। गाइस माछा पानी कस्तो चिज यार, आम्मा वरट्टै पानी, यस्तो पानीमा नुहायो भने त यार मेरो सातो निस्किन्छ शरीर छोडेर। हाम्रो आमा त्यति पानीमा नुहाउनुहुन्छ यहाँ मरेर यहाँ पैताला पनि पैताला डुबेको छैन, चप्पल पनि डुबेको छैन।
ठन्डा पानी।
हल्टाएको आउँछ आज गरिब।
यस्तो गरौँ न। यस्तो सुन्न, पानी बन्द गरिदिउँ कि अनि पानी जमेरै धेरै भइहाल्छ पानी।
ए कहिले गाइस होइन हामी चाहिँ पल्लो खोलामा आएको माछा त, यहाँ पनि उत्तिकै पानी छ। यस्तोमा नुहाउँछ अब त्यो बोटका उगाएर नुहायो भने त हो नि होइन, बर्बाद छ यार।
गइरहेछ पानी।
चिसो। ए कस्तो यस्तो यस्तो लेयर लेयर बन्दै जाँदैछ हेर्नु नि, टक्कै सर आउँछ थप्दै थप्दै थप्दै। गाइस होइन बल्ल के अरे हल्का उज्यालो भयो होइन, हाम्रो गाउँ त्यहाँ एउटा सानो झोला बोकेर हिँड्दै हुन्छ बिचरा त्यहाँ। एउटा स्यामसङ 25 किन्नु पर्ने भयो क्या, कस्तो झिटझिट आइरहेको छ अरे आम्मा, अनुहार नचिन्ने गरी दामी फोन त किन्नु पर्ने छ एउटा। हँ पौडी खेल्न लायक छैन पानी, म त खेल्दिनँ है, म नुहाउँदिनँ म त। हे म ड्रोन उडाउँदै बस्छु बरु। कति वर्ष पछाडि आउनुभएको भए?
म
कति वर्षपछि?
अँ
हामी त लक्की रहेछौँ, फुल पनि भेटिहाल्यो हेर त।
मात्र गाइज होइन, सबलाई चाहिँ के अरे पूजाको पाठकोमा ऊ छैन। मलाई चाहिँ केही लागेको छैन, किनकि अब नुहाउनु पनि अलिकति रेकर्ड त बनाउनु पऱ्यो नि। भाइ हेरे कस्तो नगर न, अब के अरे नुहाउनु पनि एउटा रेकर्ड बनाउनु पऱ्यो नि त होइन, किनकि अब हल्का नुहायो भने इज्जत जान्छ क्या मेरो हिसाबले नि। अब जसम्म गर्मी आउँदैन तबसम्म नुहाएर त कामै हुँदैन क्या। त्यहाँ पुरा मेरो खानदान नुहाउँदैछ हुन्छ होइन, यहाँ मेरो भाइहरू नुहाउँदैछन्, यहाँ मेरो चप्पलमा बसिरहेको छु म। चिल छ जिन्दगी क्या। बुढी त्यहाँ बुढी नुहाउनु आँटेको त्यहाँनिर अब लुगा खोल्दैछ। गाइज होइन, साला यस्तो घरमा नुहाउने मान्छे म यहाँ यस्तो धार्मिक ए के अरे भनौँ होइन, म घरमा ननुहाउने मान्छे म यहाँ यस्तो खोलामा आएर नुहाउँछु त। यहाँ मेरो पुरा आज परिवार आउनुभएको छैन नुहाउनु लागि। म त यहाँ मस्त लुगा लगाएर बसिरहेको छु, जतिमा मेरो दाइ यहाँ बसिरहेको म त के यार, जस्तो नुहाएर यस्तो ठाउँमा नुहाएर के गर्नु होइन, जस्तो रोग पन्छाउनु मात्रै छ, रोग जान्छ अरे। आज रोग जान्छ होइन, ए रोग गयो भाडमा चाल, म के रोग लाग्यो
लोक जान्छ धार्मिक आस्था हो।
न म नुहाउँदिनँ, जसम्म गर्मी महिना आउँदैन गाइस तबसम्म म नुहाउँदिनँ क्या।
मान्छे
नगर
आस्था।
गाइस होइन, यस्तो धार्मिक ठाउँमा आएर नुहाउनु भन्दा होइन, अब धार्मिक ठाउँमा आएर नुहाएर त अब तन मात्र उयो सफा हुन्छ नि त, बाहिरको छाला मात्र रङ्गिन्छ क्या। मान्छेको भनेको मन सफा हुनुपर्छ क्या, जस्तो मेरो मन कति सफा छ।
मन सफा हुनु, मन सफा हुनु।
अनि एउटा गाना छ क्या, कस्तो है उयो गङ्गामा नहाने से के भन्छ एउटा कस्तो क्या, तनको धोया पर मनको त धोया नै भन्छ क्या। ए तनको धोया मगर मनको धोया नहीं भन्ने एउटा गाना छ क्या, कस्तो दामी छ त्यो हो क्या, बुझ्नु पर्ने। बाहिर नुहाएर होइन यो के अरे अब छाला मात्र पखाले के गर्नु, भित्र मान्छेको अब के अरे त्यस्तो उयो पाप छ भने किन नुहाएको फाइदा भयो नि, जस्तो ठाउँमा गएर नुहाउँदा नि एउटै त हो नि होइन।
एउटै हुन्छ।
माएर
नुहाउन मन लागेन, भर्खर चाहिँ नुहाएपछि नुहाएको नै गरम मन लाग्यो।
अँ त्यो तातो भएपछि त्यही त हो। ल गाइज होइन, के अरे आज पुरै परिवारहरू मेरो बुढी भर्खर त्यहाँ नुहाउनु जाँदैछ होइन। अब यस्तो हो क्या, यहाँ दाइ पनि नुहाउँदै हुनुहुन्छ। अब हाम्रो के भन्छ अब मान्छेको बिलिभ चाहिँ के हो भने होइन, अब एउटा धार्मिक बनाइदिएको छ क्या मान्छेले नि। जस्तो अब खोला यस्तो एउटा धार्मिक ठाउँमा गएर नुहाऊ जाति हुन्छ भन्छ, पाप हुन्छ भन्छ, अब त्यो के पाप धोएर हुन्छ। अब एउटा के भन्छ, अब जहीँ जहीँ पाप गर्नु अनि जहीँ जहीँ अब पाप पखाल्नु, त्यसरी पखालिन्छ त होइन। अब जस्तो अब होइन मनमा यत्रो पापहरू हुन्छ होइन, अब म यसलाई यस्तो गर्छु उसलाई यस्तो गर्छु भनेर सोचिरहेको हुन्छ, अनि त्यो मान्छे गङ्गामा गएर नुहाओस् कि जहाँसुकै गएर नुहाओस्, त्यो मान्छे त चेन्ज त हुँदैन नि त होइन। त्यो हो क्या मेरो सोच पनि त्यो होइन। अब भित्रबाट चाहिँ उयो के अरे एउटा चेन्ज आउनुपर्छ क्या मान्छेको नि, किन अब बाहिरबाट चेन्ज जे पनि भइहाल्छ नि। अब जस्तो अब उयो कपाल अब खतरा पारो भने ट्यापे देखिन्छ, त्यही मान्छेले अलिक कपाल राम्रो चिटिक्क पारो भने सोझो देखिन्छ, त्यही हो क्या।
तेरो गाइसलाई यहाँ भन्दैछ, मेरो यो अन्डर पनि यहीँ छोडेको।
तन मन उयो तन भन्दा सुरुमा मन राम्रो हुनुपर्छ क्या। म चाहिँ यही अलिकति उयो भनेर म ननुहाउ क्या। अनि अर्को भनेको यो मेरो ननुहाउनुको एउटा बहाना पनि हो। यतिखेर नभनिकन जा के अरे उयो नुहाउँदिनँ भनेर पाउँदैन नि त। त्यहाँ पुरा उयो पूजा गर्दै हुन्छ बाबाहरूले है। यहाँ मेरो बुढा बुढी पनि यहाँ नुहाउन आँटेको चाहिँ। औ मैया, औ मैया नुहाउँदिनस्?
ल लड्छु त तपाईँ।
त्यो मान्छे नुहाएर हिँडिसक्यो, यहाँ भर्खर लुगा खोल्दैछ, लुगा खोल्मा भिड भइन्छ। पूजा चल्दैछ क्या एकदम मस्त। यो मान्छेहरू भनेको त्यो हो जो पाप गर्छन् अनि यस्तो यहाँ आएर सब उयो के अरे मन पखालिन्छ भन्ने उयो अन्धविश्वास क्या। त्यही हो।
जम्मै पाप गरेको पलाउँदैन।
अनि यो धुँदै पाप पखालिने भए जे हुन्छ पानी त पानी होइन। यस्तो हो क्या, जस्तो यो भनेको एउटा मान्छेको कमाउने धर्म, एउटा कमाउने बाटो हो क्या। जस्तो के भन्छ के मान्छेको दिमाग यति उयो डर बसाइन्छ होइन, त्यो मान्छे गर्नै पर्छ क्या। यो भनेको धर्मशास्त्र भनेको त्यही हो क्या। जस्तो अब यो गर यस्तो हुन्छ भन्यो भने होइन, त्यो मान्छेले भित्रबाट खाइरहेको हुन्छ क्या। जस्तो अब मानिलिउँ होइन, जस्तो मैले अब बाटोमा हिँड्दा हिँड्दा मैले कुकुरलाई गाडीले हानेर मारेँ अरे होइन, एउटा कुकुर हानेर मारेँ अरे। अब त्यो यस्तो हुन्छ, अब जसम्म उयो यतिकै गऱ्यो ला अब त्यो कुकुरको आत्माले मलाई के गर्छ के गर्छ के गर्छ भनेर त्यो उयो मनमा राखिदिइरहेको हुन्छ क्या। त्यो मनमा अनि के हुन्छ भने अनि एउटा मान्छे आउँछ धार्मिक मान्छे, अनि त्यो मान्छे के भन्छ, जा यो ठाउँमा गएर नुहा तेरो पाप धुलिन्छ भन्छ। एउटा विश्वास हालिदिन्छ नि त्यो मान्छेलाई। त्यो मान्छे चाहेर यतिकै नभनी गएर त्यो नुहाउँदा पनि केही जाँदैन थियो होइन।
र पनि त्यो मान्छेलाई अब नुहाइसक्छ नि, अनि एउटा विश्वास आउँछ, ए अब म चोखिएँ है भन्ने विश्वास आउँछ। यो इनर फिलिङ चाहिँ त्यो जगाउँछ क्या। जस्तो यो खोलामा आएर नुहायो भने अब जस्तो म चोखिएँ भन्ने हुन्छ क्या उनीहरूलाई। त्यो चोखियो भनेको अब उनीहरूलाई एउटा इनर फिलिङ्स आयो क्या, एउटा कन्फिडेन्ट आयो क्या बाँच्नको लागि। ए त्यही नगरेको भए साला यतिखेर त्यो मान्छे ला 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 भन्दै बस्थ्यो क्या। यो चाहिँ अलिकति बुझ्नु पर्छ क्या, किनकि इनर फिलिङ भनेको भित्रबाट आउने हो क्या। जस्तो यो बाहिरको चिजले त्यो चेन्ज गर्ने हुँदैन क्या। यहाँ हाम्रो बुढी नुहाउनु आँटेछ, यसलाई भिडियो नबनाउनु अरे गाइस यार। गाइस झन् त्यहाँ पर मान्छेहरू केहरू उयो काम गर्दै हुन्छ, त्यो मान्छेहरूलाई ड्रोन प्र्याङ्क हान्नु मन लाग्यो मलाई नि। कस्तो यहाँ कस्तो क्वालिटी पनि छैन क्या फोनको नि। एउटा फोन चाहिँ किन्नुपर्ने छ दाइ, किनिदिनु हौ यार, 2 लाख त हो। के अरे एसिया पास त होइन, फर्स्ट पो भन्छ त्यसले त।
बसी बुहारी।
त्यही भएर चिसै लुगामा गर्नुपर्छ क्या।
पास हुनु त फर्स्ट हुनु पर्यो भन्छ। ए फेल कति उयो इङ्ग्लिसमा त गइसक्यो छ त, इङ्ग्लिस नेपालीमा त फेल भइसक्यो होला त।
फेल भएको छैन। तपाईँ पूजा गर्नुहुन्छ क्या? म फेल
अँ।
ल हौ।
साँच्ची नगर्नु न यार।
ल आइज यहाँ अलिकति छुइहाल।
अँ।
नुहाएकै छैन, मुखै धोएको सबै।
ल ल ल छुयो ल। हे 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 सर नउठ्नु भने कति गाह्रो छ र। यो सब भनेको अन्धविश्वास हो क्या, बुझ्नुभयो एउटा। ल।
कहिले यता बाल्नु
हाँ त्यो घोगा फलेर हुन्छ त्यो त्यही ए एउटा काम गर्नु, त्यही मकैबोटी यहाँ खोलामा ल्याएर रोप्नु अनि पूजा गर्नु एक वर्ष फल्दै फल्दैन हेरौँ जे बोल्यो हुन्छ। के हो छोरा जन्माउनु जसमा छोरीलाई चाहिँ के हेपेको?
राम्रो बुहारीले
ए खोइ मेरो नि कुरा ढोक न खोज्छु।
के भने होइ सही।
ओइ
नुहाएको भए त ढोक्दैन।
चप्पल खोल्नु लगाऊ, चप्पल खोल्नु लगाऊ।
ए ढोक्दैन यो।
खुट्टामा पानी हाल्छु।
हेप्छ क्या मलाई नि यहाँ खुट्टा पनि ढोक्नु मान्दैन यार। ढोक्नु यहाँ राखिदिउँ होइन। ब्याग भनेपछि सुताएर यहाँ राख्नुपर्छ यसरी। म टिका लगाएर हिँड्थेँ न सर। खै ननुहाइकन टिका लगाउनु पाइन्छ कि पाइँदैन?
पाइँदैन। मुख त धोएको छैन, मुख त धोएको छैन, कसरी टिका लगाउनु?
ए
अघि मैले
आमा आउनु न।
यहाँ टिका लगाइदिनु मलाई नि।
हामीलाई लगाइदिनु भयो।
ल।
लगाइदियो नि।
लगाइदिएपछि खुट्टा ढोक्नु पर्छ नि फेरि।
सबैभन्दा बडो भएर चाहिँ फेरि आफै
कता यता बाँकी रह्यो।
मेरो छोरीलाई धेरै रिस नहोस्, बाबाआमालाई माया गरून्। खै यता
एकमा राखी दुइटै।
धनका रिस नहोस्।
जाउँ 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 जाउँ।
चप्पलहरू चप्पलहरू कसको चप्पल हो?
ठक्क अब ड्रोन उडाउनु आँटेको होइन।
अहिले नगर न, सबै नुहाएको बेलामा लाज हुन्छ।
के हो उडाएको मात्र के हुनु त? यतिकै उडाएको। नौ नौ नौ।
छिटो छिटो छिटो।
ला भच्कियो।
नुहाउनु छोडेर के गरेको?
स्याम्पू लाउ न, त्यहाँ छ झोलामा।
त दामी छ यहाँ।
दामी लुगा लिएर आएको भए हुन्थ्यो फोटो सुट गर्नुलाई।
तर नानी चाहिँ बिचारी। गाडीतिर लैजा, गाडीतिर।
के मान्छे छ? मान्छे छ अरे हौ गाडीमा।
नानीले कतै हेर्दैछ।
अलिक यता लैजा, यता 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 यता।
कोही छैन, कोही छैन।
खै यता यता हेर, यता यता हेर।
सेन्सर अफ भयो यार।
आमालाई नुहाइदिनु।
किला निम।
कोही मान्छेहरू यहाँ कहाँ हिँड्दै थियो क्या?
एकछिन।
मैला पिन्दै किन?
भर्खर यहाँ मान्छेहरू हिँड्दै थियो क्या, त्यो चोरी हुन्छ भनेर नि। कहाँ गयो? या। टुन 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 टुन। टुन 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 टुन।
ओए इधर रखा मैंने मेरा फेस मत टच करना इधर।
म चाहिँ के लाएर नुहाउनु?
तिम्रो लुङ्गी ल्याइदिएको छ त, के आउँदाखेरि लुगा बोकेर आयो?
ल्याएको छु, तर आमा लुङ्गी लगिदिनु भएको रहेछ नि त मेरो खोज्दा खोज्दा।
लुङ्गी लग्यो अरे। गाई सब नुहाउनु हुन्छ होइन, म चाहिँ अब आफ्नो धुनमा ड्रोन उडाउँदै बस्छु माछालाई। के हो, हाम्रो बाउ त्यहाँ लोटा लिएर बसिरहेको छ, त्यता हेर्नु त्यहाँ लोटा लिएर हिँड्दैछ बाउ चाहिँ। कस्तो दामी सिन आयो क्या। किसी ने सोची नहीं होगी। गाइस एउटा दामी सिनेमेटिक सर्ट हान्नु पऱ्यो ल, अब बन्द हान्यो ल। गाइस होइन, म चाहिँ ड्रोन उडाएर होइन त्यहाँ मान्छेले अलिकति तर्साउनु पऱ्यो भने क्या, तर यति ढुङ्गाले पक्का हान्यो भने चाहिँ मेरो सत्यानाश हुन्छ होइन। र पनि एउटा एकचोटि रिस्क मोडिदिउँ न है तपाईँहरूको लागि।
त्यसलाई पानी हालिदिनु न हौ।
के हो के हो खोइ।
झाडु लिनु आइसकिसक्यो, बुढी बुढी मान्छेले लिने नुहाइसक्नु भइसक्यो।
1 2 3 ल गाइस गएको ल अब। यता हाई गर्दैन त सर। या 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 या। हजुर के भयो?
कस्तो मान्छे हो,
हजुर
पकड त, पकड त यसलाई।
अर्को मान्छे यहाँ हुन्छ।
कस्तो मान्छे हो?
कस्तो मान्छे? केही ए मान्छे अलिक तर्सिने जस्तो खोइ हेर्दै हुन्छ। उही कसरी हेर्दै हुन्छ यहाँ है, यहाँ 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 मान्छेलाई कसरी हेर्दै हुन्छ।
कहाँको?
यहाँ पर जाउँ न मान्छेलाई छोडेर अर्को मान्छेतिर, यो मान्छेतिर जाउँ। हाई गर्न लाउँ न। जाउँ पल्लोपट्टि अब फेरि अर्को
त्यो ट्र्याक्टर
त्यहाँ पर
आयो भाँडा लिएर।
नआउँदैन म।
यहाँनिर जम्मै ऊ हुन्छ क्या, आफ्नो सबै सीताकोहरू।
छैन नि मान्छे हेर्नु मान्छेलाई ढुङ्गाले पक्का हानिदियो त। टक्क हेर नि ल सरै ल ठिक छ ल ल ल ल ल ल। हजुर
जान नि हो भने एकदम भिजा काम जाने।
किन हौ ननुहाउने हौ?
सबैजना आएर नुहाउँदा अल्छी नगर्नु।
भिजायो अरे मान्छेले। औ ए त्यो बखुरा तर्साउँ ल गाइस। उठ्दैन त यार। अरे हेरेको माछाले हेरेको ए तर्सिँदैन रहेछ माछा।
ल ल्याउनु पऱ्यो अब। ल गाइज अब ड्रोन राखिदिएको ल। के हो हाल्दिनँ हौ हाल्दिनँ।
ल।
ए यसरी नगर, भुइँ नदेखा न अरे। ए यसरी ए
तो खिचाक न तो पठाइदिए घर मुई एठी छु कहिले जम्मा।
अँ भयो।
वा त लिली त खुब बेला छु बापरे मुई त।
ए आउनु भन्छु।
1 2 3 ल गाइज होइन अब हामी चाहिँ जाँदैछु है। कहाँ उतार गएको यार, त्यस्तो राम्रो बाटो थियो। ला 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 ल ठिक छ। म ग्रुपमा भने
एक लाइन फोटो दाइले म एक लाइन फोटो
के हो
कोही कता कोही कता। म चाहिँ भुत्नी भएर निस्किँदैछु कपाल। किन नुहाइन निखिल?
आशै होइन बाबा,
गयो त टाउको भयो त।
अब आफ्नै है सबै।
एकअर्काको आफू जम्मै बाँच्नु परेन। जम्मै जे कुरो पशु प्राणी जे कुरो पनि एक अर्काको आफूले बाँच्छ क्या। बाटो हिँडेको कता हिँडेको बाटो हिँडेको भगवान्को फोटो रहेछ यहाँ गौतम बुद्धको होला आदि।
आयो तपाईँको बुद्धको टाउकै छैन हेर्नु नि त, बुद्धको टाउकै छैन त।
पानी खै गाग्रो गाग्रो खै
ए ल गाइस अब हामी यहाँ ठाउँबाट हिँडेको होइन। अब ए अब घर गएर भिडियो बनाउनु पर्छ होला। अब परतिर मान्छेहरू उयो परतिर मान्छेहरू उ गर्दैछ हेर्नु। एउटा हामीले नाम के एउटा प्राइम ए जाउँ त। My God भैँसी हो कस्तो हेरिरहेको छ या यहाँ भाइ भाइ भैँसी हेर्न खोइ त तर्सिँदैन यार।
त्यो ठुलो भैँसीले देखेन मान्छेले।
मान्छेलाई प्र्याङ्क हानेको, तँलाई कुर्छ फेरि मान्छेको ऊ हुँदैन नि प्राइभेसी। यहाँ हेर्नु न के गर्दैछ निखिलले अरूको भिडियो।
मान्छे नुहाइरहेको छ, माथि अरूमा उडाइदिरहेको नगर।
के हौ के हौ आउँदैछ हौ,
फोटो खिच्नु मेरो फोनबाट हुँदैन।
आउँदैछ ऊ आइसक्यो हौ। जो चढ्नु चढ्नु चढ्नु।
के को जान्छ घर त्यो आन्टी आन्टी आमा
जसले गर्दा हुन्छ।
मै चलाउला पेड त्यसको बट्टो।
Landing.
लगाइछ अब हामी गाडी चढ्छौँ है।
भयो होइन कि?
अब चाहिँ हामी घर जान आँटेको, तर मुखै नधोए जस्तो अनुहार छ मेरो, के भएर हो पनि गाइस। तर मेरो बुढाले ननुहाइकन खर्च देख्छ।
भिडियो बनाउनको लागि चाहिँ दामी क्या प्लेस, अलिक समुद्र टाइपको।
लुगा हाम्रो मान्छे कपाल कस्तो मिलेको छ। मेरो बुढालाई नुहाइदिएर खुट्टा ढोगेर भिडियो बनाउनु।
नुहाएको चाहिँ छैन नै फेरि,
नुहाइदिएर
के बाबा
त्यही पनि
के देख्न लाग्यो?
यो मान्छेले होइन पानी अलिकति खनाइदिनु मात्रै, एक लोटा कि दुई लोटा जस्ट त्यति नै है नुहाएको भनेको चाहिँ त्यति हो नुहाएको।
त्यो माला
मन्दिर जान आँटेको होइन। अब ब्लग त बनाइरहेको छु।
यो चाहिँ हाम्रो के भन्छ माईको मन्दिर भन्दै
यो चाहिँ माईको मन्दिर हो, यहाँ चाहिँ फुल छ।
ल्याउ बरु म बनाउँछु।
मेरो
यहाँ यो चाहिँ उयो के भन्छ यहाँ होइन आज चाहिँ हामी होइन माइत मेला आएको थियौँ, ए माई मेला भनेको छ, माई खोला आएको थियौँ नि होइन। अनि यहाँको भ्यूहरू है मन्दिरहरू हेर यहाँ चाहिँ हामी अघि सुतेको थियो नि खाटमा, ए खाटमा अरे गाडीमा सुत्ने दाजु भाउजू भनेको थियो नि, यो चाहिँ दाजु होइन अनि यो चाहिँ भाउजू है। अनि आजको हेर्ने यता चाहिँ मन्दिरहरू चाहिँ भ्यू क्या, यो चाहिँ मेरो मम्मी।
यो चाहिँ फेरि
भन्दैन
यता पनि एउटा क्या कस्तो राम्रो मन्दिर बन्दै रहेछ क्या, यहाँ हेर्नु नि, यहाँ हेर्नु त कस्तो राम्रो है।
क्यामेरा स्विच गर न।
नुहाएको मान्छे पनि मन्दिर आइरहेको छ नि यहाँ।
यसले के थाहा त बोल्छ अनि मात्रै रेकर्ड टिप्छ। क्या छैन, 15 वर्ष अगाडि म यहाँ आउँदाखेरि यो गाई यहीँ थियो होइन, अहिले यत्रो ठुलो भयो, अहिले पनि यो गाई यहाँको यहीँ छ। हिँड्नै मन नलागेको पनि।
लुगा लगाएको ढङ्ग हेर्दैन हौ, लुगा लगाएको ढङ्ग।
बर्बाद छ यो जिन्दगी, जिन्दगी काम छैन।
म आउँदिनँ म।
नभन के छ जसमा कति भाउ खाएको हेर्न यहाँ छ।
गाइज होइन, यहाँ चाहिँ हामी मन्दिरमा पूजा गर्न गएको, आमा पूजा गर्दै हुन्छ ऊ।
फोटोमा
अहिले चाहिँ पूजा गर्दै हुन्छ, दादा चाहिँ हेरिरहनु भएको छ। यता पनि पूजा हुँदैछ।
स्टार्ट।
केही नदी उठाने पृथ्वी दास भइसक्यो, घाँस खाने मान्छे कोही छैन। उठान उठा उठा।
भन भन न। ल अँ
के भाग्नु होइन? यहाँनिर चाहिँ धेरै परेवा छ, अनि हामीले पनि आमाले परेवा उडाइदिन आँट्नुभयो। ऊ उडो परेवा उडो।
फेरि एकछिन त्यही पकाउने
परेवा उगार्ने ठाउँै हो नि त यो, परेवा फुपू ठाउँै हो जग्गा
त्यो परेको एटिभ त अनि फेरि
ए म उता मन्दिरमा परेवाको भिडियो बनाएको थिएँ नि, चारो फालिदिएर कुदेको।
खाँदिलो जग्गा
आज पानी आउँछ होला। लो
छु छु लो
ला मान्नु न त दादा।
जाऊ न जाऊ।
गाइस होइन, परेवाको जोडी चाहिँ यहाँनिर छ, अब गुर्र भएको छ।
हुँदैन हौ, यो पखेटा काटेको हुन्छ क्या, कस्तो त्यो पुच्छर देखेर आयो।
गाइस बच्चा परेवा हो नि त, त्यसैले उडेन।
बाबालाई पनि उडाउँदै रहेछ एउटा
कुरो सम्पूर्ण भुल तेरो भएको तैँले पो उडाउनु त, हामीले उडाउने हो त। बस बस सम्झे बस तेरो भएको ल, अब हाम्रो भएको होइन। ल हो बस भयो, ठिकै छ। भगवान्लाई सम्झिदिनु भयो। ए सबै बच्चै छ पुरा। अब
हामी चाहिँ घर जाने 7 बजिसक्यो, पानी पर्न आँट्यो। पृथ्वी ढाल त भइसक्यो, तिमीले घाँस नखाएर उल्टा पारेको गाई पानी छिटायो।
चारैपट्टि घुमेर
तिमीलाई पाप धेरै भइसक्यो, तिमी किन सुतेको उल्टा?
गाई झन् 10 वर्ष अगाडि म यो मन्दिरमा आउँदाखेरि पनि यो गाईहरू होइन यहीँ बसिरहेको थियो होइन। अहिले 15 वर्ष पछाडि आउँदाखेरि यो गाईहरू यहीँ बसिरहेको छ। कस्तो गाई अब नहलिकन बसिरहेको छ यहाँ हेर्नु न, अलिकति एक इन्च पनि हल्लेको छैन यहाँ। यो गाई होइन अहिलेसम्म हल्लेको छैन क्या। कस्तो गाई अब जस्तो गाईहरूको लागि चाहिँ कस्तो ट्रेनिङ दिएको छ क्या यहाँ, कस्तो मैले सुनेको होइन यहाँनिर धेरै ट्रेनिङ दिन्छ अरे क्या यहाँनिर उयो पशुपालनहरूलाई, पशुहरूलाई यहीँ त्यो ठक्क यो पोजिसनमा बस भन्छन् अरे होइन। अनि त्यो पोजिसनमा बसी सालौँ बस्छ अरे क्या, तपस्या गरेर जस्तै। आम्म यसलाई भन्छ क्या अब यति यही ठाउँमा मान्छे राख्नु पऱ्यो भने चाहिँ मान्छे पनि यहाँ बसिरहेको छ। यो मान्छे यहाँ धेरै वर्ष भयो क्या यो मान्छे पनि बसेको, र अनि अहिलेसम्म एक इन्च पनि हल्लेको छैन क्या। आम्म छक्कै परिन्छ यार। अहिले ट्रेनिङ हेर न, ट्रेनिङ आम्म म नि यस्तो ट्रेनिङ लिएर बस्नु पऱ्यो क्या। तर अब मैले यस्तो ट्रेनिङ लिएर जहिले यसरी बसेँ भने होइन अब के उयो अब भ्लग कसले बनाउँछ होइन, यत्रो सपना छ अब है। त्यो भएर अब होस् माछालाई। ल गाई होइन अब हामी चाहिँ यो ठाउँबाट निस्क्यौँ होइन, मन्दिरबाट निस्क्यौँ, अब गाडीमा चढ्ने हो होइन। सबै खानदान गइसक्यो होइन, यहाँबाट एक्लै छोडेर हिँड्नु यार। ल अब हामी चाहिँ हिँड्यो है, कस्तो नराम्रो आएको यार।
हेलो गाइस, यहाँ चाहिँ सबैजना हामी चाहिँ बिहोस भएर पल्टिरहेको छौँ, भेडा बाख्राहरू सबैजना खोरमा।
सब कुखुरा कुखुरा जस्तै
आजको हाम्रो माई खोलाको भ्रमण यस्तो भइरहेछ। यहाँ यता माइजू सबजना पल्टाङ पुल्टुङ पल्टाङ पुल्टुङ।
पानी आएर बिजोग, पानी आएर ध्वस्त।
पानी आएर झन् बिजोग भएछ। यता भाइरल मेन फेरि बिहोस भएको छ, यता भाइरल मेन, यता viral sir, black and white कपलहरू।
कति राम्रो पानी आयो हौ तर।
बुद्ध गान्धीको फोटोग्राफर भन्नु।
बुद्ध शान्तिको भाइरल फोटोग्राफर मेन उहाँ नै हो।
बेहोस हुनुभएको छ।
बिहोस हुनुभएको छ गाई, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यता माइजूहरू हुनुहुन्छ, पूजाबारे जाने बाटो।
अनि यो चाहिँ म हो।
यता चाहिँ माइजू हो, यता
आमालाई पनि देखाइदिनु भाइ आमा।
यता माइजू सुत्नु भएको छ, यता हाम्रो आमा सुत्नु उठिरहनु भएको छ,
म त भाइरलै भाइरल, भुत्नी भुत्नी भाइरल,
यता बुहिनी मामा घरको, यता घरको अरूको चिनिहाल्नुहुन्छ।
हो त भाइरल भुत्नी।
तिनवटा कि चारटा?
ल गाई चाहिँ अब हामी चाहिँ घर पुग्यौँ है अब है। म यहाँ मुढा बोकिरहेको छ, कस्तो निदाएको छु यार। यहाँ हाम्रो बाबाले नयाँ कार किन्नुभएको थियो। ए गरिबको घर नि एउटा कार आउँदैछ, सस्तो मस्तो किनिहालेको थियो। हे हे हे। ल गाई अब बाबा चाहिँ अब सब्जी लिन जानुहुन्छ होइन, मेरो अलिक सब्जी व्यवहार हुन्छ नि त। ल भाइ फेरि भेटौँ अर्को भिडियोमा होइन। यो चाहिँ एउटा यादको लागि पनि थियो क्या हाम्रो परिवारसँग फर्स्ट टाइम उयो पुरै परिवार हिँडेको होइन कहीँनिर। या ल भाइ के गाई फेरि भेटौँ अर्को भिडियोमा। टेक केयर है। उयो 35,000 सब्सक्राइबर हुन आँटेछ होइन, 35,000 सब्सक्राइबर भएपछि होइन एउटा यसो गरौँ भने क्या, कस्तो भने टक्क उयो 35,000 सब्सक्राइबर पुगेको थिएँ, म एउटा रेन्डम मान्छेलाई टिप्छु होइन, त्यो मान्छेलाई अनि एउटा सपिङ मलमा लगेर फ्रीमा 30 सेकेन्डमा 30 सेकेन्ड फ्री एउटा जे पनि लिन पाएँ क्या, त्यसलाई फ्रीमा दिनु पऱ्यो भनेको नि। कस्तो छ आइडिया? त्यो सब्सक्राइब गरौँ, सेयर गर्नु होला ल।